जय श्री राधे। सम्पूर्ण आदरणीय भक्तजनहरू, भक्तवत्सल श्रद्धालु मान्यजनहरू, माघ महात्म्य चलिरहेको छ। श्री स्वस्थानी व्रतकथाको माघ महात्म्य सुरु भएको छ। सुरु भएको आज 11औं दिन भयो। हामी प्रत्येक दिन प्रत्येक एक एक अध्यायका हिसाबले माघ महात्म्य कथा श्रवण गराउँछौँ। यहाँहरूले सकभर घरमा श्रवण गर्नुहोस्, सक्नु भएन भने पनि युट्युब अथवा विभिन्न सोसल मिडियाहरूमा गएर यसको कथा श्रवण गर्नाले पनि माघ महात्म्य श्रवण गर्दाको फल पूर्ण रूपमा प्राप्त हुन्छ। आज म श्री स्वस्थानी व्रतकथाको एकादश अध्याय, 11औं अध्याय श्रवण गराउन गइरहेको छु, प्रवचन गर्न गइरहेको छु। जय श्री राधे, जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, यनाथ नारायण वासुदेव भक्ति सुतौ तौ तरुणै गिरित्वा प्रमैकरूपा च सहसा विरासी। जय श्री राधे। ओम नमो भगवते वासुदेवाय नमः। श्री स्वस्थानी व्रतकथा अथ एकादशो अध्याय। अगस्त्य मुनि उपरान्त सतीदेवीका अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सती हा सती देवी सती देवी भनी भूमिमा परी मूर्छा भए। केही चेष्टा भएर सुस्केर हारी मनले सतीदेवी सम्झी बौला जस्ता भई जहाँ तहाँ फिर्न लागे। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्रीहरूसित भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्ता भए हा सती हा सती भनी जहाँ जहाँ फेरि हिँड्दैछन्। यसै यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिते ल्याउँ, अब हामीलाई को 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 के गर्न सक्ला, जाउँ भनी भएका जति सबै सेना अघि लगाई मन्त्रीहरू समेत भई लडाइँ गर्न भनी अमरावती गए। तब इन्द्र डराए, देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यले महादेवले वरदान दिनुभएको छ, यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्रका इन्द्राणी प्रवृत्ति अमरावतीले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। ताउपरान्त महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो र महादेव आउनुभएको देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरे। हे ईश्वर, तपाईँ छेउ मृतक छैन, मृतक छैन, आँखा उगारी हेर्नुहोस्। पापिष्ट तारकासुर दैत्यले इन्द्राणी प्रवृत्ति अमरावती लियो, त्यसलाई हजुरले वरदान दिनुभएकाले हामी इन्द्रादि देवताले युद्ध गर्न नसकी भागी यहाँ आइबसिरहेका छौँ, रक्षा गर्नुहोस्। पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि महादेवले आँखा उगारी हेर्नुभयो र इन्द्रावती देवताहरूलाई देखि केही जवाब नगरी सतीदेवीलाई नै सम्झे, हा सती भनी तहाँदेखि पनि जानुभयो। महादेवले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् कसैले पनि सहन सकेनन्। यस्तै तरहले महादेव शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हेरे। सुन्यौ यो अगस्त्य मुनि, जसले यो 11औं अध्याय पाठ गर्ला वा सुन्ला वा सुनाउला त्यसलाई सम्पूर्ण पापले कतै पनि छुने छैन भन्ने सम्मको कथा बाँके जिल्ला कोहलपुर नगरपालिका वडा नम्बर 12 शान्ति टोल निवासी नन्दकुमार शर्मा आचार्य उपाध्यायको घरमा यथामति श्रवण गरियो। जय श्री राधे। इति श्री स्कन्द पुराणे केदारखण्डे स्वस्थानी माघमाहात्म्ये कुमार अगस्त्य संवादे इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशो अध्याय। हरे नमः। ओम जय श्री राधे भगवान।